तो कैसे हैं आप लोग? आजको भिडियोमा हामी क्लास 12 को इलेक्ट्रोम्याग्नेटिजम बाट म्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरमा रहेको फराडेज एक्सपेरिमेन्ट पढ्न गइरहेको छौँ। ल त भिडियोलाई सिधै सुरु गरौँ। म्याग्नेटिक इन्डक्सनमा रहेको फराडेज एक्सपेरिमेन्ट। माइकल फराडे भन्ने साइन्टिस्टले 1831मा एउटा एक्सपेरिमेन्ट गरे, जसमा उसले के गरे भन्दाखेरि उसले एउटा एरेन्जमेन्ट राखे। एरेन्जमेन्टमा के के थियो भन्दाखेरि कोइल थियो र कोइलमा एउटा ग्याल्भेनोमिटर पनि राखेको थियो र उसले जब त्यस ग्याल्भेनोमिटरमा, ठिक छ, ग्याल्भेनोमिटरमा जब एउटा कुनै म्याग्नेट ल्याएर मोसनमा ल्याए, म्याग्नेटलाई मोसनमा राखे हैन, कोइलको छेउमा म्याग्नेट मोसनमा ल्याउँदाखेरि के भयो भन्दाखेरि त्यो ग्याल्भेनोमिटरले के गर्यो भन्दाखेरि डिफ्लेक्सन देखायो, जस्ट लाइक तपाईँहरू स्क्रिनमा देखिरहनु भएको छ त्यसरी नै। भने अब हामीलाई थाहा छ ग्याल्भेनोमिटरले कतिखेर डिफ्लेक्सन देखाउँछ भन्दाखेरि ग्याल्भेनोमिटरको डिफ्लेक्सन भनेको फ्लो अफ करेन्टलाई इन्डिकेट गर्छ। भने यसबाट के थाहा पायो भन्दाखेरि हाम्रो फराडे साइन्टिस्टले चाहिँ कोइलको छेउमा ल्याएर म्याग्नेटलाई हैन मोसनमा ल्याइयो भने, भनेको कोइल र म्याग्नेटको बिचमा रिलेटिभ मोसन भयो भने के हुन्छ भन्दाखेरि करेन्ट फ्लो, करेन्ट इन्ड्युस हुँदो रहेछ, ठिक छ, इएमएफ इन्ड्युस हुँदो रहेछ भन्ने बुझाए, ठिक छ। हामी यहाँनिर म्याग्नेटलाई मात्र हल्लाउने होइन, कोइललाई पनि मोसनमा ल्यायौँ भने पनि के हुन्छ भन्दाखेरि कोइल र म्याग्नेटको बिचमा के हुन्छ, फेरि रिलेटिभ मोसन आउँछ। रिलेटिभ मोसनले गर्दाखेरि फेरि इएमएफ इन्ड्युस हुँदो रहेछ, ठिक छ। भने यो एक्सपेरिमेन्टबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि जब कोइल र म्याग्नेटको बिचमा रिलेटिभ मोसन आउँछ त्यतिखेर के हुन्छ भन्दाखेरि म्याग्नेटिक फ्लक्स के हुन्छ, चेन्ज हुन्छ, ठिक छ। म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले इएमएफ इन्ड्युस हुँदो रहेछ भन्ने कुरा फर्स्ट नम्बरमा हामीले यस एक्सपेरिमेन्टबाट थाहा पायौँ। सेकेन्ड नम्बरमा हामीले यसबाट के थाहा पायौँ भन्दाखेरि जबसम्म यो रिलेटिभ मोसनमा हुन्छन्, कोइल र म्याग्नेट रिलेटिभ मोसनमा भइन्जेलसम्म मात्रै के हुन्छ, करेन्ट इन्ड्युस हुन्छ, इएमएफ इन्ड्युस हुन्छ भन्ने कुरा पनि थाहा पाइयो। किन भन्दाखेरि जब त्यो म्याग्नेट अथवा कोइलको रिलेटिभ मोसन हुँदैन अथवा रेस्टमा हुन्छ त्यतिखेर के हुन्छ भन्दाखेरि इएमएफ इन्ड्युस हुँदैन, इएमएफ प्रड्युस हुँदैन। अर्को के पनि थाहा पाइयो भन्दा 3 नम्बरमा के थाहा पाइयो भन्दाखेरि जुन म्याग्निट्युड इन्ड्युस इएमएफको जुन म्याग्निट्युड छ त्यो चाहिँ directly proportional to the rate of change of magnetic flux हुँदो रहेछ। म्याग्नेटिक फ्लक्सको रेट अफ चेन्जमा डाइरेक्टली प्रपोर्सनलसँग डाइरेक्टली प्रपोर्सनल हुँदो रहेछ के भन्दाखेरि इन्ड्युस्ड इएमएफ, ठिक छ। यहाँसम्म हामीले पढेको जति थियो त्यो चाहिँ के थियो भन्दाखेरि फराडेज ल थियो। भने अब हामी जुन त्यो इन्ड्युस इएमएफ हुन्छ भनेको छौँ, इएमएफ प्रड्युस भएको, त्यसलाई चाहिँ अब केले मेजर गर्छौँ भन्दाखेरि त्यो हामीसँग एक्सप्रेसन छ EMF E equals to minus d phi by dt। किन भन्दाखेरि इएमएफ भनेको के थियो भन्दाखेरि rate of change of flux थियो, ठिक छ। इएमएफ भनेको rate of change of flux थियो भने हामी E equals to d phi by dt भनेर हामी minus d phi by dt भनेर हामी के गर्छौँ भन्दाखेरि मेजर गर्छौँ। र एन नम्बर अफ कोइलको लागि हामी त्यो फर्मुलामा के एड गर्छौँ भन्दाखेरि E equals to minus N हैन d phi by dt गरेर हामी एक्सप्रेसन निकाल्छौँ, ठिक छ। भने हाम्रो फाइनल एक्सप्रेसन के हुने भन्दाखेरि E equals to induce E equals to minus N d into d phi by dt हुने पर्यो। र यसको एसआई युनिट के हुन्छ भन्दाखेरि इएमएफको एसआई युनिट चाहिँ भोल्ट हुन्छ, ठिक छ। इएमएफको एसआई युनिट भोल्ट। र आजलाई यति नै। भिडियो कस्तो लाग्यो, भिडियोबारे केही सल्लाह सुझाव प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा लेख्नु। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्नु। अर्को यस्तै भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलको लागि take care, keep learning and stay healthy. Thank you, bye.